प्लिज मसँग मात्रै।
I don't like अरे।
लाइक भन्छ त नि।
भिसी गर्नलाई
उहाँ इमान्दार मान्छे होइसिन्छ, राम्रो मान्छे।
इमान्दार हो के भन्दै थियो त, म अहिले फ्रीमा पैसा दिन्छु, के अरे ऊ त्यस्तै समस्या छ भने भनेर भनेको थियो त। अनि
उहाँ पनि म जस्तै इमान्दार होइसिँदो रहेछ नि।
अब त्यो फेरि भिडियोमा ठुलोमा राख्दै रे, त्यसलाई ठुलोमा राख्दै रे।
त्यस्तै संस्कारी मान्छेहरू चाहिँ सधैँभरि होस् के।
म जस्तै इमान्दार हुनुहुँदो रहेछ उहाँ पनि यार।
खै दाँत कारिदिएछौ मलाई भनिदेऊ त।
मलाई खुसी लाग्यो यार आज।
आज त्यसको फी तिर्ने भयो, आहा खुसी भयो। अहिले दिदी तपाईँले गर्नु कलेजको पैसा तिर्न छैन भन्नु। ए मलाई हिजो अस्तिदेखि माग्दै थियो, सापडी माग्दै थियो, अनि मसँग पैसा छैन, मैले पठाएँ बच्चाहरूको फी तिर्नलाई मैले पनि होइन। अनि त्यसपछि छ भने दिनु न दिदी, यताउति पुगेन भन्दै थियो। अनि त्यही भएर भिसी गर्ने कोही छ भने भिसी गर्छु बरु भन्दै थिएँ। अनि त्यही तपाईँलाई भन्नु के बिर्ताजी एकदम मान्छे सही छ नि। मैले कहाँ कहाँ देखेको छु के, कता कता मान्छेहरूलाई पैसाको समस्या पऱ्यो भने त्यहाँ त्यहाँ गएर उ गर्छ।
म पनि फलो गर्नु पर्यो, मलाई चाहिँ पैसा
तर तँ त विदेशमै कमाएर बसिरहेछ, तँलाई चाहिँ के को पैसा चाहियो र?
म पनि अर्को महिनादेखि त्यस्तै गर्नु पर्यो। यो महिना त भ्याउँदिनँ, अर्को महिनादेखि त्यसो गर्नु पर्यो यार।
ऊ त्यो चाहिँ कुन चाहिँ राँडीको छोरा रहेछ साला, के भन्नु।
गर्दैन बिचरा, घरमै आउँछ हो होइन। कसैको होइन, कसैले अब त्यो नराम्रै काम गरेर पढ्छ भने त पढ्न दिनुपर्छ।
कति अल्छी लागेको हो।
नगर्न त्यस्तो, कान दुख्छ के। ओइ।
ल, अब म गएको यार, अब सुत्छु म एक घन्टा।
ल ल।
ड्युटी पनि आज त 16 घन्टा ड्युटी गर्दा गर्दा आँखैको गेडै दुखिरहेछ।
त्यस्तो नगरेर मान्छेले कान दुख्छ भनेको कच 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 गरेछ।
तँ चाहिँ उठेर नाच है साने।
सरदारनी आएछ माथि। म त उठ्दिनँ, मेरो पेट मात्रै दुखेर मर्नु लाग्यो।
त्यसलाई साह्रै खटपट्टि भएर त्यसलाई निन्द्रा पनि लागेको छैन बिचरालाई।
बजी आउनुहुन्छ, माथि आउनु न।
म पनि जान्छु यार, सुत्नु पर्ने, सुतेकै छैन यार रातभरि। छ्या।
त हामीसँग हिँडेपछि कहाँ सुत्न पाइन्छ त नि।
ए त सुन्नु न नाना, के भयो यार, कुन चाहिँ राँडीको छोराले अघि मलाई यस्तो भयो नि त, चिनेकै मान्छे है, मैले भिसी गर्छ भन्दै मेरो नम्बर दिएछ, यस्तो गाली गरिदिएको मासला राँडीको छोरा भन्दै ल ठिक छ, सरी सरी नम्बर रङ परेछ अरे रन्डीको छोरा मासले कम रिस उठेको मलाई।
ए हुन्छ हुन्छ। मान्छेको लागि पनि मनको
फुले अन्त त नजाने मान्छेको नम्बर कहाँबाट लिक भयो त अनि?
खोइ कस्तो, अनि म त कसम सुतेकै थिएन
नजाने मान्छेको नम्बरै लिक हुँदैन त।
ए यसैको बोयफ्रेन्डले हो।
है, अनि क्लब जान्छु भनेर बेलुका यस्तो राम्री भएर निस्केको थिएँ, बेलुकैदेखि कल हानिरहेको थिएँ नि त, अनि केटीहरूले यस्तो मुख छाडेछ, त्यो रिस उठेर नम्बर कसैले बाँड्यो होला क्या,
त्यही हो।
म त लास्टै झ्याउ लाग्छ त्यस्तो भयो भने त। छ्या, आफ्नै गर्लफ्रेन्ड आफूले माया गरेको मान्छेले आफ्नै गर्लफ्रेन्डको नम्बर बाँडेर हिँड्नु भनेको अन्त
कसैले नम्बरै चेन्ज गर्ने बेला भएको छ यार, दिमाग खराब।
वीरताजी धन्यवाद तपाईँलाई।
त्यस्तोसँग जिन्दगी चल्छ भनेर फेरि पछाडि फेरि फर्केर त्योसँग जानु र के अरे टोइलेटमा गएर गु खानु चाहिँ एउटै हो कि, म चाहिँ त्यही भन्छु।
पैसा।
हो भने यार, म त रातभरि सुतेकै छैन, दिमाग खराब। हुन त म हिजो दिनभरि सुतेर पनि होला निन्द्रा नलागेको, अनि भगवान् नाच्दा पनि हुँदैन, रिस उठेर निन्द्रा नलागेर त्यही माथि फोन गरेर यस्तो रिस उठेको। त्यसको आमाले नदिएको गाली खुवाइदिएको, खुवाएर पठाइदिएको सालालाई।
रियल आइडी बोकेर हिँड्दै राणाको छोरी राजुलाई दह्रो पेच परे जस्तो चाहिँ, राजु त दह्रो फायर भएको छ तल।
सरदारनी आएर चाहिँ म त देख्दै नदेखेँ। को राजु हो र?
राजु किङ छ त तल कुदिरहेको छ त, हेर्न कमेन्ट।
रियल आइडी लिएर न ए राजपुतलाई यार,
उहाँको डिसेम्बर 12 हो यो।
हेलो गाइजहरू।
यसले त खत्तै खोलेर देखाइदिन्छ डिसेम्बर 12ले त। पागलले अलिक विचार गरेर तान्ने मान्छे।
जो कोही त्यसलाई नतान्ने न।
त्यो डिसेम्बरले त मात्रै देखाइदिन्छ। अस्ति मेरो आइडी क्या सस्पेन्ड भएको नि त्यसले गर्दा। सुत सानै सुत त, त्यत्तिकै निदा अब।
बिचरा वीरताजी। त्यस्तै हो नि त नि, हामीले पनि पढ्न नपाएको त्यही कारण त्यस्तै छ।
ओ नाना।
मलाई भनिसक्यो।
अँ, बुझ्यौ?
बुझेँ बुझेँ।
गर्दिन रे, गर्दिन रे, के बुझ्यो रे, मनको सहयोगले दिएको रे।
हाँ। के भन्छ, म इक्जाम दिन गएको है।
अब जान लाग्यो, आऊ न क्यामेरामा।
अँ, ल ल ल।
ओ ठुलोमा नराख न, यो कसरी बसिरहेको हुन्छ रे, अनि झ्याप्पै देख्यो रे। ए हिँड्न लाग्यो कलेज। धन्यवाद बिर्ताजी।
इक्जाम छ, आउ आउ।
ल यता सुरुवाल लाएर इक्जाम दिन जानु लाग्यो।
यो अहिले चलेको सुरुवाल हो नि दाइ, यो सुरुवाल अहिले त्यो बालेनले लगाएको सुरुवाल हो यो।
के लाउने?
ओ सिस्टीको त चाकै छैन त, के हो? गाँजा खान्छ के हो?
नगरे माथि नगरे, जाऊ अब, जाऊ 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 तिमी।
चाकै छैन त।
नाना धन्यवाद मेरो नाना, लभ you. गएँ ल म।
बिर्तालाई पनि भन न, बिर्ताजीलाई पनि भन न, बिर्ताजी धेरै धेरै।
ल पिर्ताजी धन्यवाद।
अब गयो अब कलेज गयो।
गएँ म यार इक्जाम दिनु मासिक्ने। अब इक्जाममा ए मम ड्याडको पुती लेखेर त आउने होला नि मासिक्ने।
थुक्का मासले के भन्छ हौ?
हो भने मासिक्ने। रन्डीको गान के साह्रो, अब नक्कल पारेर जानुहुन्थ्यो मासिक्ने।
के भन्छ यिनीहरू?
ल ल, चिकामारी गर्दै बस साथीहरू, टेक केयर गो सानो गोले नाना, म कल गर्छु
ल ल।
हस् हुन्छ राम्रोसँग इक्जाम गरेर आऊ।
तपाईँलाई। ल नाना, क्युआर पठाइराख्न तेरो।
नै छैन मसँग।
पुती देखाए बियर खाए सिस्टमलाई हेर्नुहोस्। ल ल, म कहीँ बस्छ हावा।
ल ल ल, म पनि इन गर्न लाग्यो। अब कति बज्यो थाहा छ? 3 बज्यो। 3 4 5 6 7 8 9, 5 घन्टा सुत्यो भने सुत्यो, सुतेन भने मार्छ मलाई।
अनुहार हेर फुलमायाको अनुहार साह्रै हेर्न मन लाग्यो मलाई।
सुत अब सुत, त्यसलाई पनि गाली गर्दै थिएँ विष्णुलाई पनि सुत भनेर जिब्रा निकालेर ए ए गरेर बसिरहेको थिएँ।
हो मेरो यार नाना,
धुम्रपान स्वास्थ्य के लिए हानिकार है।
क्यामेरा अन गरेर त फुलमाया हो यो फुलमाया।
मेरो अधिकार हो नि, आफ्नो ज्यानको चाहिँ ख्याल गर्दैनस्, मेरो अधिकार हो भनेर बसिरहेको त्यत्तिकै। नसुत्न त त्यसो भए त्यत्तिकै उठेर काममा जा त।
ए गुरुङ, यो गुरुङलाई एउटा केटी खोजेर पठाइदिनु पर्यो। गुरुङ आए। यो
अँ,
म बोयफ्रेन्ड पीडित छु यार, त्यसो नभन न, मलाई यहाँ बोयफ्रेन्ड चाहिरहेको छ।
सरदारजी कस्तो छ? यो फुलमायालाई लैजाऊ है, फुलमाया दामी छ है। बाई रे वृद्धजी, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँ जस्तो बुझ्ने मान्छे मैले अझसम्म भेटेको छैन। अस्ति त्यो कता कता गिफ्ट हानेको देखेर मैले तपाईँलाई चाल गरेको हो, यसो हेरेको, तर फलो चाहिँ
ओ दिदी, ओ दिदी, मलाई फलो गर भन्नु न, म लभ पर्ने क्या कसम भने यार, म बोयफ्रेन्ड पीडित भएको थाहा छैन तपाईँलाई।
मेरो गिफ्ट सस्पेन्ड भयो तिमीहरूले के के गरे।
गरे हो गरे।
ओ यो फुलमायालाई फलो गरेर फुलमायासँग जानु हो, फुलमाया पनि राम्रो छ।
खोइ मैले त नहुँदो रहेछ।
उम्, ल ल।
म रियल आइडी लिएर आउँछु ल, मलाई काम छ।
ए फुलमायाले फुल इन्जोय दिन्छ नि हौ केटा।
ओइ सरदारजी त तनावमा छ जस्तो के भएको
ए त्यस्तो नभन न यहाँ फेरि भिसी पिसी भन्दै आउँछ, मलाई त्यस्तो त मन पर्दैन कसम भने। म त्यो खालको केटी चाहिँ होइन, म एकदम बोल्ने मात्रै हो क्या फेरि।
बोल्ने प्राइभेटमा त के हुन्छ त, नदेख्ने तरिकाले त होइन।
त्यस्तो म आयो आमाले जन्मेको माछालाई 25 वर्ष भयो कसम भने, मेरो बोयफ्रेन्डले नै हेरेको छैन ल कसम भने। बोयफ्रेन्ड त सम्झिने
नहेरेको भए तँलाई कसरी बजाए भन् त ल, मसली नचाहिने कुरा गर्छ।
कसम, बोयफ्रेन्ड हुनु पऱ्यो नि बजाउनुको लागि। ब्रेकअप भएर कसम रु त्यहाँ मेरो भिडियो हेरेन, त्यत्रो रुको कराएको झुन्डेर धन्नै मरे मा कसम ब्रेकअप भएर।
कसम तैँले दिएको छैन ल, मम्मी कसम खा त, अझसम्म मलाई गरेकै छैन, म भर्जिन हो भन् त ल,
बाबु त्यो पहिलेको जुनीतिर पहिलेतिर गरेँ होला, अब 5 6 7 8 वर्षै भइसक्यो होला, 5-6 वर्षै भयो होला मैले त्यो हुन्छ नि।
भन् त ल।
अब विदेश गएँ, विदेश गएर अब नेपाल अब बाहिरै त छ त्यो पनि। अनि त्यतिकै त्यतिकै त्यो अब भनौँ त्यतिकै ब्रेकअप भयो।
तीर्थजी पनि
त्यो एउटा क्वेसन सोध्न यो सरदारनीलाई, यो सरदारनी भर्जिन हो कि होइन भनेर।
भर्जिनले चाहिँ उ त्यहाँ सिन्दुर हाल्छ, कस्तो गेडा जस्तो बोल्छ यार सुजन पनि।
सिन्दुर सिन्दुर देखेन। अनि आज रातभरिमा 5 चोटि 4 चोटि गरेर खाड।
भएर सस्पेन्ड भयो?
आज रातभरिमा 5 चोटि 4 धेरै बोल्यो भने गिफ्ट सस्पेन्ड हुन्छ कि हल्ला गऱ्यो भने।
सस्पेन्ड छ त तेरोमा त।
छ कि अहिले खुल्छ। कति छ अब? 6 मिनट छ, 6 मिनट पछि खोल्छ,
किन आज भोलि यस्तो भएर पहिलेतिर त जसरी बोल्दा पनि हुँदैन।
6 मिनट
ल ल, म अहिले एकछिन
होइन,
पछि खुल्छ।
निस्किएको, अहिले आउँछु।
यिनीहरूले बन्द गरेको छ मसलीहरूले धेरै चिच्याएर।
मम ड्याड।
जति चिच्यायो खोइ पहिले जस्तो त चिच्याउँदैन। आज पहिले त कस्तो गर्दा आमा भगवान्, पहिले जस्तो त
म त पहिला पहिला त कति झगडा गर्थेँ है।
ओ आमा, लास्टमा अर्का घेवा गरे गरे भरे मेरै घेवा हानिदिरहेको यो नानाको म त कसम डर लाग्छ कि, त्यही भएर रियल आइडी लानु।
अहिले त म सुध्रेको। केटिएममा कोही छ अरे? केटिएममा कति पाइन्छ? पाइन्छ म टक्ने 3500मा हान्न पाइन्छ, केटी बजाउन पाइन्छ मादल। अझ 500 त्यो उस्तै गरे 500मा पनि पाइन्छ भन्ने सुनेको थियो। फुलमाया
काल परे 50 रुपियाँमा भेटिन्छ है यहाँ त।
रेल आइडीबाट अरे। फुलमाया, फुलमाया त दाइ
म 5 रुपियाँमा।
म रियल आइडी लिएर आउँछु ल
के अरे?
छैन, फुलमायाले फलो गर्दैन।
सानो।
ल ल,
सुत्यो गयो, त्यो काम छैन दाइ। अच्छा वृद्धजी। अँ, किन?
फेसबुकमा कि केमा हिजो त्यो कुरा गर्दै थियो के?
होइन, त्यसको इन्स्टाग्राममा।
अन्ताको हो कि कसको भन्दै थियो?
बहिनीको त छातीमा ट्याटु त
मम ड्याड, त्यो मेरो पेन्टी देखाएको भिडियो डिलिट हान्नुहोस् आमा।
किन छातीमा ट्याटु छ हो?
मलाई ल्याङल्याङ गरेर मामा आँट्यो मामा।
के अरे भाइ?
हल्का हल्का तल ट्याटु देखाउँछ एकचोटि।
अन्ताको भिडियो के भिडियो पो भन्थ्यो, अन्ताको हो कि के भिडियो
तर
हालेछ भन्दै कराइरहेको थियो।
रेल आइडीबाट आयो वृत्त, खोइ वृत्तजी कहाँ जानुभयो? वृत्तजी, अघिको फुलमाया आयो, यही हो,
के फलो गर्दैन यसले रियल आइडीबाट?
यही हो। वृत्तजी कता जानुभयो? वृत्तजी, वृत्तजी, फुलमायाको आइडी।
ल मैच्याङ लैजा माथि ठुलोमा राख, अब यसले आउँछ भिडियोमा रियल आइडीबाट त
अँ
ल आइज्यो त, हेरौँ। ट्याटु हेर,
सबै जन्मी गरेर।
फुलमायाको ट्याटु हेर।
गाला पनि के टमाटर जस्तो रातो बनाएको छ, कसले टोकिदियो तँलाई बेलानाको बेला?
भन्नुहोस्।
लामा आएका छ, सकिगयो अब चस्मा।
गाला हेर्न त्यसको कति रातो छ है।
गोरी छ नि लास्टै, केटा जस्तो हो यो त, कपाल काटेर।
अनुहार चाहिँ बिगाऱ्यो यसले पनि। छ्या, त्यो के भएको थियो? डन्डीफोर हो सबै तेरो अनुहारमा। यसलाई बैस चढेको यार, आम्मा हो जिन्दगी। नगर नगर न, नकोट्या त्यो झन् दाग बस्छ पछि,
के आउँछ कि?
ओइ त्यो कपाल यस्तो यस्तो गरेर बत्ती बालेर उठ्द ओइ।
कोट्याउनु हुँदैन।
कसम नङ्गै छु क्या अहिले म।
लुगा लगान त केही पनि हुँदैन ओइ, बत्ती बालेर ओइ उभिँदै ल सिङ्गलमा राख।
इफेक्ट लगाएर बस्छ।
ल आइज त ओइ, बत्ती बाल्न ए उज्यालै छ।
कसम ल राख एकछिन ल, म एकछिन है लुगा लिएर आउँछु।
ल ल ल ल ल।
बाल बाल मेरो कान्छी, बाल बत्ती बाल। अनि काठमाडौँ आऊ त, तिम्रो म बैस निकाल्छु।
ए जिताएको थिएँ मैले।
त्यो त निदायो त्यतिकै खुट्टा फ्या पारेर उहाँ सानैलाई हेर्न ओइ, सानी सुतेको हेर्न, त्यहाँ खुट्टा हेर्न त्यसको।
ए वृद्धजीले सुन्नुभयो अरे। त्यस्तै गर्छु, ठुलोमा राखेपछि नगर्न भनेर चिच्याउँछ।
क्यामेरा अलिकति घुमाए टाउकोपट्टि सानी, सानो क्यामेरा टाउकोपट्टि घुमा न अलिकति। हुन त के तेरो कसले चाहिँ नदेखेका हो र बस गर्दै त्यतिकै बस, हो त्यसरी बस भइगयो त।
फुल मागुन बाहर मागुन। अलि पर जा, अलि पर।
अगाडि कस्तो राम्रो।
भन्नु।
कपाल चाहिँ के मेरो भन्दा छोटो छ त हो यसको त कपाल त,
क्यामेरा त्यस्तो नराख्नु, उता राख, भित्तामा राख। अँ दाइ तपाईँको भन्दै छोटो छ।
मेरो भन्दा छोटो छ त यसको कपाल त के हो? ए सुनिता कति कुद्दो रहेछ हेर छ्या,
के भयो अरे?
मेरो भन्दा छोटो छ त हो तेरो कपाल त,
के भयो त नि?
किन काटेको?
पर जान, अलि पर जा, अलि पर जान, मोबाइल राखेर। ए पागल नि,
मलाई पागल भन्छ यार कसम, त्यो पनि थिएन होला।
मोबाइल राखेर उ त भित्तामा मोबाइल राखेर ऊ त जा भन्दैछ नि पागल निलाई।
ए कतिवटा खाने हो अर्को नै बनाइदियो एउटा।
उता फर्किन,
यार घुम्न अब यार जाने हो।
उता फर्किन, अब भनेको मान्दैन, उता फर्कि भन्छु, उता फर्किन।
के
अँ
अहिले मलाई मार्यो।
नेपालमा ड्रेसहरू नेपालमा भित्रिन्छ है सानी, टी सर्ट हेर न त्यसले लगाएको पछाडि भाङल्या।
अँ पछाडि हेर, खतरा छ, राम्रो छ।
म मान्छे कडा हो नि त, कडा। जान्छु यार म।
जा जा जा, बस बस बस, चुप लागेर बस अब।
ओइ तेरो चाकै छैन भन्छ त, अलि उता फर्कि त।
गाँजा खाएर सबै सुकाइसक्यो होला नि त।
ए ओ यो मैच्याङ बस हो कि भिसिकल हो र?
होइन,
यसले त भेट्यो भने उत्तानो चित पार्छ होला है।
घुम्न जान लाग्यो अरे।
मैच्याङ हो। ए मैच्याङ बस, मैले फलो गर्छु, फलो ब्याक।
कपाल चाहिँ बाक्लो यसको के, तर काटेर मरेछ के।
फुटबल खेल्छ हो दाइ, फुटबल खेल्छ हो। किप्पर हो, किप्पर नेपालको।
सिङ्गल।
पहिले यसको कपाल कति मजाको लामो जस्तो लाग्थ्यो,
लामो थियो।
मलाई चिन्छ र?
अहिले त कपाल मेरो अर्को आइडीमा त साथी छ नि यो
अहिले एकछिनमा यसले मिनिस्टर भन्छ दाइ,
हिरा फ्यात्ते निक्तुङ सेरुङ।
को रहेछ मलाई
मिनिस्टर भन्छ।
उतै लैजा, उता लगेर प्यान त्यो कपाल पनि निधार खुम्च्याएको हेर्न, बुढी पो भइसक्यो यो पनि।
त्यहाँनिर कसम हिँडेर भन्छ यार, कसम हेर्ने यो उतालाई हेर्ने हो साँच्ची कसम।
होइन, 21 वर्षको दाइ, कहाँको बुढी हुनु।
हुन्छ 21 वर्षको साँडे, 23 वर्ष कि 24 वर्ष पुग्यो यो, के के 21 वर्ष भन्छ, मलाई सिकाउँछ कति पुग्यो।
म मलाई भनेको
अँ, कति वर्ष भयो भन् त?
24-25 पुगिसक्यो, बुढी भइसक्यो यार, सिङ्गलै मनेर छ यार कसम यार, बोयफ्रेन्डले ब्रेकअप दिएर।
23-24 वर्ष हो क्या यो।
अँ रहेछ।
निधार खुम्चेको हेर्न।
ओइ पम्सु यार, ओइ ओइ उसलाई तान्नु न यो मान्छेलाई।
कसलाई?
के गुरुङ अरे भर्खर आएको थियो त।
ए गुरुङ आइज त माथि छ
र्याक्टर आएछ है, र्याक्टरलाई त
कहाँ मऱ्यो हो त्यो गुरुङ? छैन त्यो गुरुङ आउँदैन।
र्याक्टर फेरि आज गिफ्ट लिने दिन रहेछ, कसैलाई पनि गेस्ट नलिने, गिफ्ट मात्र लिने दिन रहेछ। गिफ्ट लिँदै बसिरहेको थियो र्याक्टर हाँस्दै एक्लै।
मेरो गिफ्ट खुल्यो, मेरो गिफ्ट खुल्यो।
बिचराको टी सर्टले त्यसको काखीमा चेपेको हेर्न, त्यहाँ मरिमरि तान्दै लाउँछ थुक्क। त्यो 2 वर्षको बच्चाको टी सर्ट लाएर बस्छ।
क्या हो
त्यस्तै गरेर हिँड्छ हो
ज्यादा
2 वर्ष
काठमाडौँमा त, त्यसरी हिँड्छ दाइ काठमाडौँमा यस्तै।
कहाँ यो काठमाडौँमा हो र? त काठमाडौँमा हो मैचा?
काठमाडौँमा।
हाँ,
हजुर
त काठमाडौँमा हो र?
अँ
ल म कहाँ हो त चिन्नु ल एकचोटि पक्कै त म तँलाई देखाइदिन्छु।
अब
म कहाँ हो चिन्नु ल।
कहाँनिर हो हेर यो दाइलाई हेर है, कहाँ कुन ठाउँमा हेर।
ओ जाँदैन।
ल
कहाँ रहेछ क्या यो?
कलङ्की कलङ्की।
कता हो? कलङ्कीतिर होला नि के, तर नयाँ बस फरकतिर होला।
कलङ्की हो क्या, मकालु पेट्रोल पम्प।
ल फेरि रिएक्टर गयो।
मसालु पेट्रोल पम्प कहाँ हो त्यो भने चाहिँ?
कलङ्की कलङ्की
त कहाँनिर रे है भन् त।
कलङ्कीमा हो के म, ठक्कै कलङ्कीमा।
होइन यसलाई चाहिँ भनेको के कहाँनिर हो रे त
अब
यसले भन्दैन लोकेसन लाइभमा कहिले भन्दैन। अर्को भिडियोमा पुरा गइरहेको छ क्या यो भने अर्को मोबाइलमा चाहिँ।
चिराउँछ भने। सरदारनी के देखाउँछ हौ सरदारनी लेखेर। यो रिसाइ कि रिसाइ छ्यो नेट
सानोलाई पनि मेन्सन आउन थाल्यो है तल्लोबाट।
के के कमेन्ट आउँछ यार।
स्लो रे। खोइ सरदारनी त्यस्तो नदेखा न यार, आइडी जान्छ। ल नाच, ल नाच,
म गएको, अब म डान्स हान्दै बस्ने रुममै।
फलो ब्याक they अनि जा रियल आइडीबाट।
ल नाच त एकचोटि हेरौँ त मिनिस्टर। नाच न उठ न।
मा कसम ड्युटी जानुपर्छ मलाई माफ यार।
ल ल जा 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 काममा जाऊ उसो भए।
यिनीहरूको चैन छ है, यिनीहरूको चैन छ, काठमाडौँको बसाइ चैन छ के।
किन म्युट हानेको म बोलेर हिजो क्लब जाउँ भनेर राम्री भएर गएको भने
त्यो अनुहार बिग्रेको हेर्नु यसको, त्यो डन्डीफोर आएर अनुहार जति सबै बिगारिसक्यो डन्डीफोर आएर। हुन त के बैस चढेपछि डन्डीफोर आउँछ भन्छन्, हो पनि होला हो, खै हामीहरूको चाहिँ आएन है।
सिङ्गल
ए फिगर देखा न हो तेरो फिगरमा मात्रै तेरो फिगर हेरौँ न।
यो खुट्टामा ट्याटो खोजेको छ नि साथी, यहाँ धेरै देखाउँ भने यहीँ।
वाउ ट्याटु, खुट्टाको ट्याटु हेर्नु रे क्या दाइ। दाइ त स्वर्ग
हान्न त हान्यो ट्याटु, तर फेद्न टुप्पाको ट्याटु हानेको छ, के गर्नु। ट्याटु हान्नु पनि सानो चिटिक्कको हान्ने खुट्टा।
उतापट्टिको हेर्नु न, उतापट्टि।
ए नगर त्यो मेरो भाषा मलाई नै नसिकाए।
मैले सिकाउने भाषा मलाई नै नसिकाऊ फेरि। त्यो अम्लामा मुखमा अम्ला लाँदै उहाँ गर्दै हिँड्ने होइन नि।
त्यसो भए एक चुप्पा बाई बाई गएको पनि म।
एकचोटि ऊ टाढा जो बस न।
गएको म साँच्ची नाना गएको यार म यस्तो दौडिने जाने।
पुतिने पोलो।
तर सही छ यार
पुती पोलो
ठिकै छ त नि, किन लजाइरहेको? यो हाफ प्यान्ट लगाएको रहेछ, ठिकै छ।
झुल्ला झुल्ला।
तेरो थोडी न त्यो के टाँसिएको छ र ट्याप्प के अरे सेप देखिएको छ र मुला पागल।
नि अब चेन चेन चाहिँ लाउनु परेन भरे।
काठमाडौँमा यसरी हिँडेपछि त यसलाई त कति बजाउँछ म काठमाडौँ त।
तैँले हेडलाइट के गरेर बढाइस् भन् त, पहिले भन्, हेडलाइट के गरेर बढाइस् तैँले?
बुझ्दैन के दाइ, सिधै भन्नु न।
हेडलाइट के गरेर बढाइस् भनेको?
चप्पल।
तेरा टाउको।
ए होइन के तेरो अगाडिको त्यो यत्रो यत्रो भोकडे भोकडे
त्यो होइन, अगाडिपट्टि भनेको, अगाडिको।
हेडलाइट भनेको बुझ्दैन के।
ए यो भने।
अँ हो, त्यो के गरेर बढाइस् भनेको?
ला ला ला
अनि आफै ठुलो हुन्छ त, मैले बढाएको हो यो।
यत्रका आफै बोयफ्रेन्डलाई लिएर आउँछु रुममा भन्न, मलाई सिकाउँछस्? हो, त्यसै गर्नलाई, त्यही गर्नलाई त ल्याउँछस् त।
दाइ नभन्नु न यार त्यस्तो।
ल ल, ककाले फलो ब्याक गर्नु छ, फलो ब्याक ठोक है ड्याङ्कै ड्याङ्कै मलाई।
मैले सक्दैन मुजी, आउँछ जान्छ बाले भएर।
तैँले त फलो ब्याक गर्नै पर्दैन, तँलाई म भेटेर जे गर्नु छ म आफै गर्छु, फलो ब्याक गर्नै पर्दैन तैँले, छोडिदिए।
कहाँबाट चाहिँ भन्नु भयो?
ला ओइ नगर्न म असले आइडी जान्छ।
पागली आइडी जान्छ। ए होइन होइन, जाँदैन गोले है, नेपालको आइडी अहिले एकदम कमजोर भएको छ।
भयो त भयो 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 त्यस्तो गाडी।
2-3 दिन भयो नेपालको आइडी अलिकति केही हरकत गर्यो कि त आइडी जान थाल्यो।
टोक्ने यिनीहरूलाई मैले
लेजेन्ड आएर आएको मैचाङ बोस आज अरे। ला मेरो मान्छेहरू आयो गएको यार, कसम नै दिमाग कसम। मेरो मुख कहाँ गएन म क्लबतिर कहीँ गएन यार, एक्लै।
ला आयो आयो तेरो मान्छे आयो।
ए हरे राम, म कामी
थरथर कामी अरे मान्छे आउँदाखेरि थुक्क आफ्नो मान्छे आउँदाखेरि।
यस्तो मुजी घोलेर आउँदै गर्छ नि मलाई बादे। यो बोल्दैमा के भएर बोल सुत्नु पो हुँदैन त मैले के
ले ले हो सही हो सही हो। अनि
बोल्दैमा कसको के बोक्छ, बोल्नेको बोली र पिठो बिग्छ नबोलेको नि के भन्दैन त्यो हो। बिचरा शनि सुत्यो।
सानो
गएको या लेजेन्ड क्लब आएर के पो भने कहाँ थियो मात्र म हिजो क्लबै गएको छैन, मार्चुन कसलाई देखेँ।
ओ हिजो त क्लबमा गएर ओइ के के गरिस् कि क्या हो, त्यही भएर त्यो केटाहरूले भनिरहेछ।
प्रभु
कसम
कसम त्यसको बाउको देखाइदिन्छु मासलाई, कसम म रिस उठिसक्यो यार। म कसम
यो त यो फेरि एलओडी पुगेपछि त अन्त भुइँमा खुट्टा हुँदैन त फेरि।
बोतल देखाइदिउँ रुममै रोक्सी भनेर सुतिदिएको रिस उठेर।
न नदेखा नदेखा आइडी।
कुनमा गइस् त क्लब?
ए मलाई देखेँ अरे, मलाई कहाँ देखेको यो मान्छे कहाँ त गयो, कहाँ गयो यार? यो के गुरुङहरू देखेको ला सपनामा देख्यो होला सायद। मा गुरुङलाई माथि तान्नु त को रहेछ?
ए यो जाँटे गुरुङ यो माथि आइज
र्याक्टर त फेरि इनबक्समा आऊ, र्याक्टरलाई इनबक्समा आऊ भन्दै थियो, एउटाले भागेछ अघिले।
गुरुङ माथि के गुरुङ त ह्यान्डसम छ त।
माथि आऊ मलाई भेट्यो भने मान्छे।
ओइ गुरुङ त ह्यान्डसम छ, माल पनि ठुलो छ हौ गुरुङको त, मासु यत्रो छ। आइज गुरुङ माथि।
कसको?
मैले पनि देखेको अरे गुरुङको।
त्यो 10 दुनियाँलाई देखाएको माल चाहिँदैन मलाई, एकदम सेपरेटी कसैले नदिएको कसैले नचाहेको के।
गाह्रो छ हौ तँलाई पनि गाह्रै छ।
म अहिले फ्यामिली छ अरे, के भन्छ फ्यामिली? ए ल ल फ्यामिली भएको जग्गामा चाहिँ सरम लाग्दैन।
यसको नाम चाहिँ
बिजी बोय आएछ फेरि, बिजी बोयले तान्दै त कान्छी माथि। बिजी बोय आएको छ।
चिन्दैन को
गुड यो मान्छे को हो यार कसम क्या।
नाम के छ? कस्तो त्यत्तिकै को यार को यार भनेर बस्छ छ्या।
ए त कुन चाहिँ रन्डो पो रहेछ।
ए बिजी बोय त भिडियोमै आउँछ, माथि राख्दै बिजी भिडियोमा आइज। मेरो भाइ हो त्यो, माथि राख्दै त सानो भयो ठाउँमा, दुईजनाको जोडी टक्क मिल्छ नि फेरि।
अँ भिडियोमा आउँछु यार। मैचाङ बवाल लाग्यो यार। हो भाइ।
मैचाङ बबाल लागेर भए मैचाङ सिङ्गलमा बस्छ है म टोक्ने यस्ता
आम्मा कसम, कहाँबाट हो?
मलाई
कहाँको मैचाङ हो?
भएको छैन
भएको फिदा भयो भने चाहिँ म फिदा ओ दिदी।
पूर्व कि पश्चिम हो?
यति गाह्रो हुन्छ अरे मासले रन्डा।
कहाँको मैचाङ हो भनेको, पूर्व कि पश्चिमको हो?
दार्जिलिङको मैचाङ हो, दार्जिलिङ।
मैच्याङ त उठेरै बस्के
तैँले मोड चाहिँ किन हटाएको के मेरो? मलाई मोड किन
आम्मामा।
यो आइडीमा।
हटाइस् यहाँबाट? ए अर्को आइडी हो यो।
यो कमेन्ट आउट गरिदिनु न यार, राम्ररी मान्छे।
लबिजी दाइ, मलाई त बवाल लाग्यो त यार यो मैचाङ।
के हो अरे?
मैच्याङ उठ्रे के उठ्रे हो मैच्याङ।
एकचोटि एकचोटि उठ्देऊ न। आम्मामा,
किन?
के हो आज त।
तेरो फिगर देखेर बौलाए कि तेरो फिगर देखेर बौलाए केटाहरू।
लाज किन बाबा?
मलाई चाँडो भयो, म सुत्छु यार, बत्ती सत्ती मारेर।
होइन हो, अलि पर जानु हो।
उठेर जुरुक्क उठेर उयो ढोकाको छेउमा जा त, जुरुक्क उठेर ढोकाको छेउमा जा त,
स्टार छ त नि अगाडि त, खोइ त। अगाडि त स्टार रहेछ त अनि एउटा। स्टार हेर्नु न, स्टार।
जा हरि।
ओ my God.
तर चिची सुत्नु पर्दैन केटाकेटीहरू, तिमीहरू स्वर्गवास हुन्छ चाँडै अब सुतेन भने।
एकैछिन ल, म दिइहाल्छु। कालो चिया एउटा।
तर म चाहिँ यसको फिगर हेरौँ होइन,
उठे बसे उठे बसे गर्न
ए केटाकेटीहरू,
उठेर बसौँ। यो जन्ममा हुँदैन।
यसले फेरि के यो हेर्न, यो यसलाई सानोलाई हेर्नु।
यो जन्ममा हुँदैन भन्छ त मासले, के भएको यिनीहरू, यो जन्ममा हुँदैन रे।
त्यसो गरौँ, पुती फिल गरौँ, सुतौँ।
एकचोटि उठ रे के, ओइ एकचोटि उठ रे के मैच्याङ, ओए राम्रोसँग भएन रे के। एकछिन बस्नुपर्छ नि, कस्तो फेरि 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 उफ्रिन्छ घुम्छ अनि कहाँबाट हुन्छ।
अब कोको कोला फिगर भयो, कोको कोला फिगर भए पो बिचरा उभिएर मजाले पोच सोच दिन्छ। जम्बु कोक फिगर छ नि, कहाँबाट होस् त बिचरा।
हो त। मलाई त स्लिम 40 केजी भएर घर जानु छ यार, कसम भने।
घर कहिले जाने?
घर अस्ति गएर आएको।
ओइ उठेर उठेर पछाडि फर्के त अरे एकजनाले।
मैले देखिसकेँ, फर्किँदैन म त, भयो जति फर्के देखेँ।
बल्ले बल्ले ऊ त्यो इन्डियामा के अरे जम्मू कश्मीरमा ऊ त्यो चल्छ।
गएको मेरो दाजुभाइ गएको गएको गएको, ए मार्छ कसम मेरो दाजुभाइ।
खैरी।
मैले अर्को आइडीबाट आउँछु एकछिन, म यसले मेरो आइडीमा म उयो गर्छु ल, अर्को आइडीमा एकछिन कता गयो सेयर गरौँ भनेर।
आएछ फेरि बाउ लाउँदै आयो, रङ थन्निएर आयो रेम्बो फेरि।
त्यहाँ आयो त केटाहरू, त्यही भएर यसको अब यसको सुताइ हेर न, सुताइ माछाले 3 घन्टा भइसक्यो यसरी सुतेको, अझसम्म त्यही तरिकाले सुतेछु म अटक्ने। 3 घन्टासम्म पोजिसन एउटै छ जाठी।
कट्टु खोल्न थाल्यो त्यसले, पागल नि।
दुखेको छैन तेरो?
लगाएकै छ।
खै खुट्टापट्टि लैजा त क्यामेरा एकचोटि।
ए पर्दैन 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 पर्दैन, अरे पर्दैन भन्दैछु।
जाँदैन। भयो भयो हटा।
जे भनेको त्यही मान्छ कि यो राणी राणी।
चाक देखाइदिए फर्क्यो। भयो भर्खर स्टिकर र गुडिया बोकेर बस्छ।
ओए म भाइ सुताएर आउँछु है रे, थुक्क नबिने। ल ल सुता तेरो भाइलाई। तेरो भाइले बहिनी खोज्छ कि खोज्दैन?
मैले चाहिँ के गरेको त्यो के कहाँ लगेर जोत्दैछस्?
ओइ नमस्कार फर्काएन नि कसैले?
नमस्कारै गरेको छैन अनि कहाँबाट फर्काउने त नि?
पागल नि।
हेलो हेलो हेलो, नमस्कार।
सानो त लास्टै बच्चा भन्नु कि बुढो भन्नु है यसलाई त। छ्या,
ओ के छ है साथीहरूको हल्ली चल्ली यार, बोलाउनु है गाँठ।
मलाई तैँले खैरी भनेको भएर उहाँ मलाई विष्णुले म्यासेज गर्दाखेरि ओ खैरी भन्ने रेम्बो भेना गयो भन्छ कसले म्यासेन्जरमा।
कुवाको पानी खोज्छ अरे नवीन त।
खैरी खैरी आजकल मसँग बोल्नै छोडी यार।
गोलेको सुट गर्नलाई बसन्त, तेरो मैले कुन दिनमा ठोक्छु गेडा, खसी बनाउँछु होला।
ओ लभ is life, के छ तेरो हल्ली चल्ली सुना केटा?
तेरो रे बस पार्कमा गएर एउटा अन्टी हान्दैछ। वाह भाइ वाह वाह वाह। ल अब मैले लाइभ इन गरेको कान्छीहरू अब
नवीनको डाइलग चाहिँ हरामी लाग्यो अहिले चाहिँ। अब त विश्वास पनि कस्तो कसको गर्नु खै, आफ्नो अर्काको लागि उठेपछि
4 बज्यो है,
ओइ म भर्खर आउँदा आउँदै लाइभ इन गरेन भने।
अहिले। ल ल जा जा सुत त पनि, अब 4 बज्न लाग्यो होला। तँ चाहिँ किन नसुतेको सानी? तेरो खुट्टा चाहिँ भाँचिदिन्छ तेरो म खुट्टा सुट्टा।
4 बज्यो होइन।
नेपाल आइस नि तेरो म फेरि खुकुरीले दुइटै काटिदिन्छु अगाडिको पनि।
केटाकेटीहरू फलो गर्दै गर मलाई होइन।
अन्त।
फेरि पनि म भोलि आउँछु, मलाई फलो गरिराख। भोलि पनि यस्तै धुम मजाले, बख्रा मजाले, सबै मजाले हुन्छ होइन। अनि आउनुहोस् मिठो मिठो, अनि केटीहरू भिसी लाने भए लैजानुहोस् होइन, मलाई पनि लाग्नुहोस्। म पनि एकदम तयारमा छु,
मेरो लाउरे लाइभमा त लामो।
फीमा होइन पैसामा। मलाई एकले रनमाथि भनिसक्यो तलतिर। तिम्रो बोयफ्रेन्डले मार्छ फेरि। मेरो बोयफ्रेन्डै छैन, किन मार्नु? लु बाई, गुड नाइट सबैजना। सुतम सुतम, ठोक्को ताली।